निर्वाचन आयोगद्वारा स्थानीय तह निर्वाचनका 1,45,092 जना उम्मेद्वारको सूची सार्वजनिक। सार्वजनिक भएको सूचीमा थपघट हुन सक्ने आयोगको प्रश्नोक्ति। निर्वाचन आयोगद्वारा निर्वाचन आचार संहिता कार्यान्वयनमा कडाई। प्रचार गरिएको पर्चाको विषयलाई लिएर आयोगले कंग्रेस र माओवादीलाई 3 दिनभित्र जवाफ पेश गर्न निर्देशन। वैशाख 30 गते हुने पालिका चुनावका लागि लक्ष्य अनुसार मतपत्र छपाईको काम सकियो। 65 जिल्लामा ढुवानी, पुनः छपाई भइरहेको मतपत्र पनि केही दिनमा छपाई सकिने आयोगको भनाई। कंग्रेसले आजदेखि 27 गतेसम्म चुनावी सभा गर्दै सातै प्रदेशमा हुने सभालाई सभापति देउबा सहितका शीर्ष नेताले सम्बोधन गर्ने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा बम रहेको हल्लापछि बन्द उडान सुरु। बम नभएको पुष्टि, प्रहरीद्वारा बम रहेको भन्दै फोन गर्नेको खोजी जारी। गृहमन्त्री बालकृष्ण खाँडले गरे गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण। जेठ 2 गते बुद्ध जयन्तीको अवसर पारेर गरिने पहिलो अन्तर्राष्ट्रिय उडान तयारीको अवलोकन। नेत्र विक्रम चन्द नेतृत्वको नेकपा विभाजनको दिशामा विप्लव र प्रकाण्डलाई हटाउने पार्टीका असन्तुष्ट पक्षको निर्णय। प्रधानमन्त्री शेरबहादुर देउबा चितवन जाने तय। मेयर पदमा बागी उम्मेदवारी दिएका जगन्नाथ पौडेललाई सम्झाउने अन्तिम प्रयास गर्ने। पूर्वी नवलपरासीमा प्रचार प्रसारका विषयमा कंग्रेस र एमालेका कार्यकर्ताबीच कुटाकुट। झडपमा परी कंग्रेसकी गाउँपालिका अध्यक्ष उम्मेद्वार लक्ष्मीदेवी पाण्डे सहित एमालेका 3 कार्यकर्ता घाइते। काठमाडौँको ठमेलमा आफ्नै घरको छतबाट खसेर एकजनाको मृत्यु। 10 तल्ला माथिबाट खस्दा 62 वर्षीय नुच्छे नारायण महर्जनको मृत्यु भएको प्रहरीद्वारा जानकारी। जापान उड्ने तयारीमा रहेका एक युवा महेन्द्रनगरको होटलमा मृत फेला। कञ्चनपुर निम्बुखेडाका 21 वर्षीय मुकुल पाण्डे मृत भेटिएसँगै प्रहरीद्वारा अनुसन्धान जारी। स्थानीय र पश्चिमी वायुसँगै न्यूनचापीय प्रणालीको प्रभाव कायमै। आज काठमाडौँमा हल्का वर्षा, देशभरको मौसम सामान्यतया बदलिरहने। ललितपुरको प्रसिद्ध रातो मच्छिन्द्रनाथको रथयात्रा सुरु गरिँदै पुल्चोकबाट रथ तानेर गावहाल पुर्याइने। स्थानीय बासिन्दाले पर्वको रूपमै छोइलाबु मनाउँदै। इन्टरनेट सेवा प्रदायकलाई विदेशी मुद्रा सटै सुविधा दिने निर्णय। सरकारले लचकता देखाएसँगै इन्टरनेट सेवा काटिने सम्भावना टर्यो। नेपाली बजारमा आज सुनको मूल्य स्थिर, प्रति तोला 97,200 रुपैयाँमा कारोबार। चाँदीको मूल्य पनि स्थिर रहेको सुनचाँदी व्यवसायी महासंघद्वारा जानकारी। आउँदो शनिबार चितवनमा राष्ट्रिय मुटु तथा फोक्सो रोग सम्मेलन हुने। देशभरबाट 100 भन्दा बढी मुटु तथा फोक्सो रोग विशेषज्ञ र सरोकारवालाहरूको सहभागिता रहने अपेक्षा। जुम्लामा स्याउका बिरुवा बिक्री नहुँदा जलाएर नष्ट। स्याउको बेर्ना उत्पादन गरे पनि बिक्री नभएपछि जलाएर नष्ट गर्नु परेको किसानको गुनासो। नेपाली फुटबलमा देखिएको विवाद समाधानमा एन्फाको चासो। छलफलका लागि बोलाइएकोमा खेलाडीहरू सकारात्मक, आन्तरिक कलह समाधान हुने अपेक्षा। राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल लिगमा महिलातर्फ नेपाल पुलिस क्लबको लगातार दोस्रो जित। एभरेस्ट क्लबलाई 3-0 हराउँदै पुलिस क्लब 6 अङ्कसहित शीर्षमा। अमेरिकामा गर्भपतन सम्बन्धी कानून खारेज गर्ने तयारीसहितको दस्तावेज बाहिरिएसँगै पक्ष विपक्षमा चर्चा सुरु। दस्तावेजको गोप्यता भङ्ग भएको विषयमा अनुसन्धान हुने। भारतमा पछिल्लो समय कोरोना संक्रमितको संख्या ह्वात्तै बढ्यो। एकै दिन 3205 नयाँ संक्रमित थपिएसँगै स्वास्थ्य प्रोटोकल पालना गर्न स्वास्थ्य मन्त्रालयद्वारा सर्वसाधारणमा अपील। युक्रेनमा बस दुर्घटनामा परी 16 जनाको मृत्यु। यात्रु वाहक बस इन्धन बोकेको ट्रकसँग ठोकिएर दुर्घटना, 6 जना घाइतेको उपचार जारी। बेलायतद्वारा युक्रेनलाई 3 अर्ब 76 करोड अमेरिकी डलर बराबरको सहयोग घोषणा। बेलायतले घोषणा गरेको सहयोग सैन्य सहयोग रहेको एएफपीद्वारा जानकारी। र उत्तर कोरियाद्वारा पुनः ब्यालिस्टिक मिसाइल परीक्षण। यो वर्ष मात्र उत्तर कोरियाले यो समेत गरी 14 पटक क्षेप्यास्त्र परीक्षण गरिसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूद्वारा जानकारी।